तपाईहरुलाई थाहा भएकै कुरा हो, हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशन र त्यसपछिको केन्द्रीय समितिको बैठकका निर्णयहरूको सम्प्रेषण गर्ने र अब आउँदै गरेको स्थानीय तहको निर्वाचन, स्थानीय सरकारको निर्वाचनको तयारीसँग सम्बन्धित विषयलाई लिएर हामीले सबै प्रदेशमा प्रशिक्षण भेलाहरू आयोजना गरेका थियौँ। त्यसमध्ये यो मधेस प्रदेशमा जो आज हुँदैछ यो त्यो प्रक्रियाको अन्तिम प्रशिक्षण हो। हाम्रो भूगोलका 7वटा प्रदेश र गैर भूगोलका 3वटा प्रदेश गरेर 10वटा प्रदेश छन्। हामीले 9वटा प्रदेशको प्रशिक्षण सकेर 10औं प्रदेशको रूपमा मधेस प्रदेशमा आज आइपुगेका छौँ। हाम्रो मुख्य विषय त्यही हो। अब देशको राजनीतिक स्थितिको बारेमा भन्नुपर्दा चाहिँ अब करिब करिब सबै प्रमुख राजनीतिक दलहरू निर्वाचनको तयारीमा नै केन्द्रित भएर आफ्ना क्रियाकलाप गर्दै गरेको तपाईहरुले देखिराख्नु भएकै छ। हाम्रो यो प्रक्रिया पनि निर्वाचनको तयारीसँग पनि जोडिएको प्रक्रिया हो। यद्यपि हामीले महाधिवेशनका सिद्धान्त, नीति, कार्यक्रमको पनि सम्प्रेषण गर्छौँ, तर अहिले तत्काल जोड चाहिँ स्थानीय तहको निर्वाचनमै छ। हामीले स्थानीय तहको निर्वाचनमा सबभन्दा पहिला त आफ्नै पार्टीलाई बलियो बनाउने, आफ्नै जनाधारलाई सुदृढ गर्ने, आफ्नै बलबुतामा निर्वाचन परिणाम निकाल्ने कुरालाई उच्च प्राथमिकता दिएर हामी गइराखेका छौँ र साथीहरूलाई त्यसैको निम्ति जोड गर्न भनेका छौँ। तर साथसाथै फेरि गठबन्धनसँग पनि छलफल गर्ने र गठबन्धनलाई पनि लिएर सकेसम्म राम्रो चाहिँ परिणाम निकाल्नेतिर पनि हाम्रो ध्यान छ। गठबन्धनै भित्र त अहिलेसम्म यो विषय प्रवेश भएर औपचारिक रूपले छलफल भएको छैन। प्रधानमन्त्रीजीसँग चाहिँ लोसपाका नेताहरूको भेट भइरहेको कुरा प्रधानमन्त्रीजीले हामीलाई भन्नुभएको छ, तर गठबन्धनमा सामेल गर्ने या अरू विषयमा अहिलेसम्म कुनै औपचारिक कुराकानी हाम्रो भएको छैन।
सरकारमा सहभागिताको लागि पनि
सरकारमा सहभागिताको पनि अहिलेसम्म गठबन्धनभित्र कुनै चर्चा परिचर्चा हामीले गरेका छैनौँ।
मन्त्री परिषदमा हेरफेरको कुराहरू छ।
अब मन्त्रिपरिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ, केही चाहिँ नयाँ आउने सम्भावना पनि छ। अब मैले त चाहिँ प्रधानमन्त्रीजीसँग भनिराखेको छु, सबभन्दा चाहिँ ठुलो त्याग चाहिँ माओवादी केन्द्रले गरेको छ गठबन्धनको निम्ति। हामीले जति पाउनुपर्ने मन्त्रालय त्यति हामीले हिजो प्रधानमन्त्रीको पार्टीको महाधिवेशनसम्म मलाई सहयोग गर्न पर्यो भनेर उहाँले असाध्यै बढी जोड गर्ने गर्नुभएको। माधवजीले म त भर्खर नयाँ पार्टी बनाएको, मलाई साह्रै दुःख छ, मलाई सहयोग गर्नु पर्यो भने उनीहरूले अब सहयोग गर्ने जति सबै काम माओवादी केन्द्रकै हुने गरेको छ। तपाईँहरूले थाहा पाइरहनु होला, प्रधानमन्त्री बनाउने काम पनि माओवादी केन्द्रले गर्छ, अरूलाई सहयोग गर्ने पनि गरिराखेको छ। तर अहिले चाहिँ यदि मन्त्रीमण्डलमा हेरफेर हुने स्थिति आयो भने हामीलाई हाम्रो चाहिँ हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, उहाँ सहमत पनि हुनु। गठबन्धनमा नेतृत्व तहमा कुनै तिक्तता पनि छैन। माओवादी केन्द्र चुनाव नजित्ने भएको हुनाले गठबन्धन गर्न परेको पनि माओवादीलाई छैन। तपाईहरुले हेर्नुभयो भने यो बीचमा देशभरि जति गतिविधि भएका छन् माओवादी केन्द्रका, हामी आफ्नै खुट्टामा उभिएर आफ्नै तागतको बलमा चुनावको परिणाम ल्याउने कुरामा नै केन्द्रित छौँ। तर हामी गठबन्धन बनाउनेमा तपाईहरुलाई थाहा छ, माओवादी केन्द्रकै झन्डै झन्डै नेतृत्वदायी भूमिकाबाट बन्या हो गठबन्धन भने त्यो गठबन्धन बनेको चुनावको लागि थिएन।
मधेसतिर।
गठबन्धन बनेको संविधानको रक्षा, लोकतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन बनाइएको हो र माओवादी केन्द्रको धेरै ठुलो मेहनत र त्याग परेको छ गठबन्धन बनाउन। त्यहाँदेखि गठबन्धन बचाउने चुनावको लागि होइन। मैले तपाईहरुले सुन्नुभयो, बुटोलमा पनि यस्तै पत्रकारहरूसँग भेटघाटमा भने कङ्ग्रेसको नेताहरूले बढी चाहिँ चर्चा गर्न थाले, बढी नै लखेट्ने खालको भूमिका खेले भने त राजनीतिमा सम्भावना जे पनि हुन सक्छ भनेको चाहिँ एउटा अर्थमा भनेको, त्यसको अर्थ गठबन्धन तोड्न भनेको होइन।
गठबन्धन हुन पनि सक्छ, नहुन पनि सक्छ स्थानीय तहमा।
त्यो अब त्यो कङ्ग्रेसमा भर पर्छ, नेपाली कङ्ग्रेस कसरी आउँछ त्यही अनुसार हुन्छ।